एकजना हाम्रो गाइनेकोमेस्टियाको पेसेन्टको स्टोरी सेयर गर्छु म आज। उहाँ चाहिँ हामीसँग क्यानाडाबाट आउनुभएको थियो, लङ अल the way होइन। विदेशबाट हामीसँग धेरै पेसेन्टहरू आउनुहुन्छ कस्मेटिक सर्जरीहरू गर्न होइन। उहाँको चाहिँ अब जेनरली अब धेरै लामो समयदेखि चाहिँ उहाँ चाहिँ अब गाइनेकोमेस्टियाबाट साइकोलोजिकली इम्प्याक्ट परेको थियो। अनि त्यसपछि हामीसँग आउनुभयो, सर्जरीहरू गर्नुभयो होइन। एभ्रिथिङ वेन्ट फाइन, पर्फेक्ट। अनि त्यसपछि चाहिँ उहाँ अपरेसन पछि पनि लगभग 10 दिन जति 10-11 दिन कति बस्नुभयो। अनि टाँकाहरू खोलेर नै जानुभयो होइन। अनि उहाँले अपरेसन गरेपछि र पहिलाकोहरू मलाई फोटो देखाउनु भयो होइन। अनि त्यसपछि मलाई फोटोमा छुट्याउनु तपाईँले के डिफ्रेन्स देख्नुभयो, उहाँले खिचेको, उहाँ काठमाडौँमा डिफ्रेन्ट प्लेसमा घुम्नुभएको थियो होइन। अनि उहाँले चाहिँ अरू अरू पुरानो फोटोहरू देखाउनु भयो आफूले सिङ्गल फोटोहरू। अनि यो दुईवटा फोटोमा चाहिँ हजुरलाई यो डिफ्रेन्ट के लाग्यो, पहिला र पछिको डिफ्रेन्स छ भने होइन। मलाई खास त्यस्तो धेरै डिफ्रेन्स चाहिँ मैले छुट्याउन सकिनँ होइन। पछि उहाँले आफैले भन्नुभयो, can you see my confidence. अनि त्यसपछि लाइक उहाँको कन्फिडेन्स, त्यसपछि उहाँले छाती फुलाएर फोटो खिचेको होइन। मैले पछि फेरि रिपिट गरेर हेरेँ होइन। पुरानो फोटोहरूमा चाहिँ जेनरली यस्तो लाइक यो सोल्डरलाई अलिकति ड्रुप गरेर जेनरली अब गाइनेकोमेस्टिया छोपिने हिसाबले चाहिँ पेसेन्ट्सहरूको बानी हुन्छ होइन, त्यो सबै पेसेन्टमा त्यस्तै हुन्छ। अनि उहाँको चाहिँ अब त्यो अगाडिको फोटोहरू लगभग सबै त्यस्तै थियो होइन। त्यसपछि अपरेसन पछिको फोटोहरू उहाँको पुरा छाती फुलाएर एकदमै कन्फिडेन्सका साथ होइन फोटोहरू थियो। अनि उहाँको त्यो फेसमा ग्लोहरू होइन, त्यो क्लियरली डिफ्रेन्स देख्न सकिन्थ्यो है। अब अलिकति उहाँले मलाई त्यो भनेपछि चाहिँ मलाई चाहिँ एकदम क्लियरली डिफ्रेन्स देखेँ होइन। अनि लाइक उहाँको त्यो पछिको हावभाव, उहाँको अपरेसन अगाडिको अलिकति लाइक अपरेसन अगाडि उहाँले कुरा गर्ने स्टाइलहरू होइन, अपरेसन पछिको कुरा गर्ने हावभावहरू like it was very different होइन, मोर कन्फिडेन्ट होइन। उहाँले चाहिँ अब भन्नुहुन्थ्यो अब I can confidently होइन, अब म अब स्विमिङ जान सक्छु, like I can choose whatever I like to wear होइन, अब आफूले क्लोथ्सहरू जे मन लाग्यो त्यही लगाउन सक्छु। यो उहाँको कन्फिडेन्स देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। अब धेरै पेसेन्टलाई हुने यही नै हो, लाइक अपरेसनभन्दा अगाडि चाहिँ हुने लाइक सेल्फ स्टिम एकदम डाउन भएको हुन्छ है गाइनेकोमेस्टियाले गर्दा। अपरेसन पछि चाहिँ like it's a new change, new person होइन। त्यही भएर अब म पेसेन्टहरूलाई भन्छु कि तपाईँलाई खासै साइकोलोजीले केही इम्प्याक्ट गरेको छैन भने जस्ट लिभ it होइन, गर्नुपर्ने आवश्यक छैन। गाइनेकोमेस्टिया, चेस्ट फ्याट जे भने पनि हुन्छ होइन। अब तपाईँलाई morally psychologically self esteem down गरेछ, आफ्नो कन्फिडेन्स डाउन गरेछ होइन, why not go for surgery होइन। It's like getting a new life जस्तो हुन्छ है। त्यही भएर if you are going through psychological pain होइन, बेटर गो फर सर्जरी है, त्यही भन्छु। Thank you.